धनगढीको चैतन्य पाठशालाले तेक्वान्दो डोजाङको दोस्रो वार्षिकोत्सव मनाएको छ। आज तेक्वान्दो डोजाङको स्थापनाको 2 वर्ष पुरा भएको अवसरमा वार्षिकोत्सव मनाइएको हो। 2079 असार 20 गतेदेखि चैतन्य पाठशालामा तेक्वान्दो डोजाङको सुरुवात गरिएको थियो। वार्षिक उत्सवको अवसरमा नगर तथा जिल्ला स्तरीय तेक्वान्दो प्रतियोगितामा सहभागी भई पदक जित्न सफल 13 जना खेलाडीलाई सम्मान गरिएको छ। चैतन्य तेक्वान्दो डोजाङको प्रतिनिधित्व गर्दै नगर तथा जिल्ला स्तरीय प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्न सफल 5 जना र तेस्रो स्थान प्राप्त गर्न सफल 8 जना खेलाडीलाई आकर्षक पुरस्कार सहित सम्मान गरिएको छ। वार्षिक उत्सव कार्यक्रममा डिसिप्लिन प्लेयर र डेडिकेटेड प्लेयरलाई पनि सम्मान गरिएको छ। चैतन्य पाठशाला तेक्वान्दो डोजाङका पवननाथ योगीलाई डिसिप्लिन प्लेयर र नेत्र कार्कीलाई डेडिकेटेड प्लेयरको रूपमा सम्मान गरिएको छ। कार्यक्रममा चैतन्य पाठशाला तेक्वान्दो डोजाङका प्रशिक्षक भुवन सार्की, संयोजक बिन्दास बम, प्रधानाध्यापक कटकबहादुर सिंह, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, सदस्यहरू, अभिभावक, शिक्षक लगायतको सहभागिता रहेको थियो।